चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ भविन्द्र सुब्वा, मेचीनगर नगरपालिका वडा नम्बर 6 का उहाँ वडा सदस्य अर्थात् जनप्रतिनिधि हुनुहुन्छ। आज हामी भविन्द्र सुब्बासँग वडा नम्बर 6 मेचीनगरको वडा नम्बर 6 मा उहाँहरू निर्वाचित भइसकेपछि आजसम्मका दिनमा के कस्ता विकास निर्माणका कार्यहरू भएका छन् र आगामी योजना के के छन्, यी र यस्तै विषयमा केन्द्रित रहेर चौतारी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामै अलिकति विषय उठाएँ होइन, तपाईँहरू निर्वाचित भइसक्नु भएर चाहिँ आजका मितिसम्म भनौँ हिजो आजसम्म आइपुग्दा जनतासँग मत माग्दै जाँदाखेरि, हिजोका दिनमा घोषणा पत्र बोक्दै जाँदाखेरि अहिलेसम्म तपाईँले आफैले एउटा नागरिक भएर, एउटा मतदाता भएर, एउटा जनता भएर मूल्याङ्कन गर्दा निर्वाचित भएर आइसकेपछि के कस्ता विकास निर्माणका कार्यहरू तपाईँले सम्पन्न गर्नुभएको छ?
हजुर हजुर। हामी अस्ति निर्वाचनमा गाउँ समाजमा जाँदाखेरि, भोट माग्दै जाँदाखेरि, जनताको कुराहरू सुन्दाखेरि उहाँहरूको हर समस्याहरूलाई समाधान हामी गर्छौँ, तपाईँहरूको समस्याहरूलाई हामी सुन्नेछौँ भनेर हामी घर घरमा गएका थियौँ। अहिले हाम्रो कार्यकाल करिब 11 महिना भयो। 11 महिनाभित्रमा हामीले गर्नुपर्ने कामहरू, विकासका कामहरू करिब करिब 90% भन्दा पनि बढीको काम भएको छ। अब अलिकति केही बाँकी रह्यो र अब असार मसान्त पनि आउन लाग्यो, त्योभन्दा अगाडि नै सबै हाम्रो कार्यक्रम सकिनेछ। विकासका कामहरूमा बाटो, नाला, अब कालो पत्रे यस्तैहरू, हजुर हजुर, अब यस्तैहरू छन्।
बत्तीहरूका कुरा आयो होला नि होइन?
अब अरू पनि धेरै कामहरू छन्, जबकि हामीले जनताहरूलाई अस्ति पनि भनेका थियौँ हामी यो गर्दैछौँ, त्यो गर्दैछौँ, अझ केही कामहरू गर्न नै बाँकी छ। बाटो नालाको कुराहरूमा हामीले उपभोक्ता मार्फत टोल विकास संस्थालाई समन्वय गरेर उपभोक्ता समिति गठन गर्ने र उपभोक्ता समितिलाई नै हामीले जिम्मा दिएर काम गराएका छौँ।
अहिलेसम्म चाहिँ जस्तो हिजोका दिनमा तपाईँ निर्वाचनमा चुनावमा उठिरहँदा, उम्मेदवार बनेर उठिरहँदाखेरि चाहिँ मेची नगरपालिका वडा नम्बर 6 भनेको बजार र गाउँ दुईटै मिश्रित क्षेत्र पनि पर्छ होइन?
हजुर हजुर
बजार क्षेत्रका समस्या के के देख्नु भइरहेको थियो, ग्रामीण क्षेत्रका समस्या के के देख्नु भइरहेको थियो, ती समस्यालाई चाहिँ तपाईँहरूले कतिसम्म चाहिँ अहिले समाधान गर्नु भइरहेछ?
हजुर हजुर। बजार क्षेत्रमा बाटोघाटोको कुरामा करिब करिब 80% काम भइसकेको छ। अब सरसफाइको कुराहरूमा अझै पनि हाम्रो काम गर्न बाँकी नै छ, हाम्रो कमजोरीहरू पनि छन्। मैले चाहिँ के भन्छु भने कुनै पनि काम गर्दाखेरि फ्युचर प्लानलाई सोचेर काम गर्नुपर्छ। जस्तै अहिले हाम्रो काम सकिन लागेको छ सरसफाइ, बजार सरसफाइ भनेर, जस्तै ड्रेनहरू सफा गर्ने कुराहरूमा यसमा अलिकति फ्युचर प्लान नभएको हो कि जस्तो पनि लागेको छ। जस्तै बजार क्षेत्रको पानीहरू बजार क्षेत्रमै रहन्छ।
भनेको ढल निकासको समस्या
हजुर, ढल निकासमा त्यो ढलदेखि बाहिरै पानी पनि बगिरहेको हामीले देखिरहेका छौँ, जबकि त्यो चाहिँ अलिक हामीले भविष्यलाई नहेरेर बनाइएको हो कि किनभने काँकरभिट्टा बजार क्षेत्रलाई, जस्तै यो बाहुनडाँगी क्षेत्रलाई, पुरा प्रगति टोल क्षेत्रलाई, यो हाम्रो भट्टराई चोकदेखि उत्तरपट्टिको क्षेत्रलाई यसलाई समेट्ने हो भने समेटेर कम्तीमा पनि 5 फुटदेखि 7 फुट मुनि ड्रेन लगाउने हो भने यहाँ काँकरभिट्टामा त्यस्तो ड्रेनको समस्या हुँदैन, होइन?
हतार भयो कि भन्ने
फोहोर पानी बग्ने भने त्यो बाटोमा बगिरहेको अवस्था हुँदैन थियो। अब त्यसमा पनि अब सुधार गर्दै लैजाने, अब यी कुराहरूलाई अब आगामी बजेटमा हाम्रो प्रस्तावहरू राखिनेछ। यस्तै हो।
भनेको गाउँ ग्रामीण क्षेत्रमा चाहिँ के समस्या देख्नु भइरहेछ?
ग्रामीण क्षेत्रमा किसानहरूको अलिकति समस्याहरू मैले देखेको छु। जस्तै अब हाम्रो छिमेकी राष्ट्र भारत छ, त्यहीँदेखि उता हेर्ने भने त्यहीँदेखि सब्जी
यता आउँछ,
नेपालपट्टि आइरहेछ।
हामी किन्नै उता पनि जान्छौँ फेरि।
त्यो सब्जीहरू अब नेपालको भन्दा पनि सस्तो, उहाँदेखि ल्याउँदाखेरि जुन ढुवानी खर्च गर्दाखेरि पनि नेपालको बजारको सब्जीहरूभन्दा पनि कृषकले उब्जाएका सब्जीहरूभन्दा पनि उतैको सस्तो पर्न जान्छ। त्यो कारण के मैले देखेँ भने त्यहाँनिर बोरिङ सिस्टम छ, त्यहाँ पानीको कुनै सिँचाइको कुनै कमी छैन। त्यहाँको सरकारले हजुर हजुर कृषकको लागि त्यहाँनिर राम्रो गरिदिएको छ, व्यवस्था गरिदिएको छ।
समयमै मलखादहरू पनि भेटिन्छ होइन।
तर मैले यहाँनिर जस्तै हाम्रो गाउँघरमा जो कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति कमी नै भएको महसुस गरेको छु। अब त्यसलाई पनि हामीले त्यो क्षेत्र कुन कुन क्षेत्र पर्छ त्यसलाई फेरि हामी प्रस्तावमा लाने निर्णय गर्नेछौँ।
अर्को नि जस्तो हिजो तपाईँ जनप्रतिनिधि नहुँदा यहाँ भएन त्यहाँ भएन, यो गरेनन् त्यो गरेनन् हामीले पनि भन्छौँ होइन।
हजुर हजुर,
आज जनप्रतिनिधि भएर 11 महिना बिताउँदा चाहिँ त्यो हिजो जनप्रतिनिधि नहुँदाको र अहिलेको चाहिँ त्यो जिम्मेवारी आफूले वहन गर्दा चाहिँ के फरक पाउनुभयो भन्नु त? अलिक गाह्रो गाह्रो नै हुँदो रहेछ।
गाह्रो त गाह्रै हुन्छ नि। अब पहिला म जनप्रतिनिधि नहुँदाखेरि पनि आफ्नै टोलमा प्रतिनिधित्व गरेर बस्दा, टोल विकास संस्थाको संस्था चलाइरहँदाखेरि जति समस्या हुन्थ्यो, अब त्यो भनेको त सानै
एउटा टोलभित्रकै हुन्थ्यो।
टोलभित्रको पनि सानै भए पनि त्यो थामेर थामी नसक्नु, त्यो ठुलै देखिन्छ होइन। अब टोलदेखि बाहिर निस्केर वार्ड नम्बर 6 भरिका जनताहरूलाई उनीहरूको गुनासाहरू सुन्नु, उहाँहरूले भनेका कामहरू गरिदिनु निकै कठिनै पर्छ। र पनि हामी त्यो क्षेत्रमा जुझिरहेका छौँ, अब केही मात्रामा सफल हुँदैछन्। अब
आउने दिनमा चाहिँ नि वडा नम्बर 6 मा यो क्षेत्रमा वडा नम्बर 6 को जुन क्षेत्र छ यहाँ गर्नुपर्ने महत्त्वपूर्ण कामहरू जस्तो योजनाहरू तपाईँहरूले के सम्झिनु भएको छ, के सोच्नु भएको छ, किनभने यो चाहिँ गर्नुपर्ने रहेछ है भनेर?
तपाईँले एकदम राम्रो पोइन्ट उठाउनुभयो। काँकरभिट्टामा अथवा वार्ड नम्बर 6 मा सबैभन्दा बढी जनघनत्व रहेको वार्ड हो। विकासका कामहरू भन्नाले मान्छेको कन्सेप्टमा के जान्छ भने बाटो, नाला, कालोपत्र यही नै हो। तर यो भित्रका कुराहरू पनि हामीले बुझ्न जरुरी छ। जस्तै अब काँकरभिट्टालाई एउटा पर्यटन के भने सिमाना नजिक भएको कारणले गर्दाखेरि सबै देशकाहरू यहाँ ठोकिने भएको कारणले गर्दा हामी पर्यटन पर्यटन भन्छौँ, पर्यटनलाई खासै टेवा पुगेको चाहिँ मैले देखेको छुइनँ र पर्यटनलाई विकास गर्न जरुरी छ। अरू
जस्तो नेपाल प्रवेशको पहिलो द्वारै चाहिँ होइन यो पूर्वपट्टिको नाका भएकोले पनि।
हजुर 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 हजुर, अब त्यो पहिले अब मान्छेको इम्प्रेसन परोस् भन्नको लागि हामीले पर्यटनलाई एट्र्याक्टिभ गर्नको लागि के गर्नुपर्छ त्यो सोचमा ल्याउनु जरुरी छ। जस्तै अब यो साल होला त्यहाँ बुद्धको स्ट्याचु राख्ने अनि गार्डनहरू बनाउने भनेर त्यो पनि छ। जस्तै अब हाम्रो शान्ति रमाइलोमा एउटा पदमार्ग, यहाँको पर्यटकहरू आउँदाखेरि दिनभरि बस्ने, अब बेलुका भएपछि गाडी चढेर जाने होइन, त्यो टाइममा चाहिँ उनीहरू कसरी टाइम पास गरौँ त भनेर एउटा त्यो पदमार्ग भयो, यतापट्टि बुद्धको स्ट्याचु राख्ने भनेर भनिएको छ। अनिखेरि त्यही अघि मैले भनिहालेँ, जस्तै कृषकको समस्याहरू अब बेलामा पानी पर्दैन, नपरेको बेलामा कसरी उब्जनी गर्ने,
अर्को महत्त्व चाहिँ तपाईँले भने जस्तै बजार क्षेत्रमा चाहिँ यो ढल निकासको पनि समस्या रहेछ नि,
सबैभन्दा ठुलो समस्या ढलको।
किनभने वर्षेनी यसरी जुन लेदो जम्छ होइन, पानी राम्रोसँग ढलबाट नबग्दाखेरि त वर्षेनी बजेट छुट्याइराख्नु पर्यो नि त्यसलाई, त्यो फोहोरलाई निकालिराख्नलाई त फेरि।
हजुर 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 हजुर। फेरि एउटा समस्या के छ भने हामीले ड्रेन त बनायौँ, अब त्यो ड्रेन पनि खासै पानी त गएको देखेको त छुइनँ। त्यसमा पनि अब हामीलाई सफा गर्ने समस्या चाहिँ के भने फिक्स स्ल्याब लगाइदिने कि आफ्नो घर अगाडि जस्तै अब अगाडि सटर छ, सटर अगाडि नाला छ, त्यो नालालाई आफ्नो सटर बराबरको फिक्स स्ल्याब लगाइदिने। अब त्यसमा मान्छे पनि पस्न गाह्रो हुन्छ, त्यसलाई सफाइ गर्न गाह्रो हुन्छ होइन। लु जेसिबी लगाउँ न त भनौँ भने तोड्नै पर्यो, फेरि अर्काले बनाएको संरचनाहरू भत्काउन गाह्रो पनि हुन्छ होइन।
भत्काउनु पर्यो।
अनि अलिकति मान्छेको माइन्ड पनि चेन्ज नभएको हो कि जस्तो लाग्छ। त्यस्तो भोलि गएर हामीले सफा गर्नुपर्ने नाला माथि स्ल्याब लाउँदाखेरि कुन साइजको स्ल्याब ल्याउने, भोलि सफा गर्दाखेरि त्यो निकालेर सार्ने खालको बनाउनु पऱ्यो नि।
कम्तीमा सार्न सक्ने खालको।
अब त्यहाँ फिक्स नाला त गरे गरे, त्यसमा पनि अझ ढलाइ गरेर के अरे माथि ट्रस लाउने कि अलिकति भए पनि दोकान अगाडि बढाउनु, त्यो भन्दाखेरि नाला छोडेर बाटैमा पनि पानी झर्ने गरेको छ। अब त्यो चाहिँ निकै ठुलै समस्या छ। अब
यो चाहिँ जनचेतनाकै माध्यमद्वारा मान्छेले आफूले स्वविवेकले बुझ्नु पर्यो होइन, मैले यसो गर्दाखेरि चाहिँ यसको असर यस्तो हुन्छ भन्ने कुरो।
हजुर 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 हजुर
अब नि अर्को कुरो, जस्तो 11 महिना तपाईँहरूले व्यथित गर्नुभयो, यो 11 महिनामा यो काम चाहिँ हामीले गर्नुपर्ने नै थियो तर विविध कारणले गर्न सकिएन भन्ने कुनै त्यस्तो योजना तपाईँले छुटेको भेट्नु भएछ यो 11 महिनाको समयमा?
हजुर हजुर। अब यो भनेको अहिले भर्खर हाम्रो प्र्याक्टिस पिरियडै हो होइन। अब आउने दिनहरूमा अब गर्नुपर्ने कामहरू त त्यो त छँदै नै छ र त्यस्तो खालको त छैन। तर के भने म चाहिँ के भन्छु भने हामीले कुनै पनि योजनाहरू गर्दाखेरि फ्युचर प्लानलाई हेरेर दीर्घकालीन योजनाहरू ल्याएर कि सधैँको लागि होस्।
भनेको दीर्घकालीन खालको हुनु पर्यो।
आज 5 लाख रुपियाँ खर्च गर्यो, फेरि भोलि गएर फेरि त्यो तोडेर फेरि अर्को संरचना बनाउनु पर्ने अवस्था नआओस्, म चाहिँ त्यो भन्न चाहन्छु।
नगरले गरेको नि वडा विकासका लागि नगरले गरेको बजेट जुन एउटा मापन गरेर बजेट वितरण गर्छ, यसमा चाहिँ तपाईँको के छ भन्नु त, राय सुझाव के छ?
नगरदेखि आएको बजेटमा अब खै अब त्यसको आर्थिक पाटो पनि होला, विभिन्न पाटोहरू होला होइन, त्यो अब मलाई थाहा भएन। तर के भने नगरले बजेट ल्याउँदाखेरि पनि वाडाले बजेट छुट्याउँदाखेरि पनि जस्तै 200 मिटरको नाला बनाउनु छ, 200 मिटरको बाटो बनाउनु छ, 200 मिटरको के अरे इन्टरलक लाउनु छ भने एकैचोटि सकौँ न, होइन? एकैचोटि सक्ने खालको त्यस्तो खालको योजना बजेट हालियो भने त्यो राम्रो हो नि त। तर के भने नगरपालिकाबाट हाम्रो वार्डदेखि पनि बजेट कम हुन्छ, त्यस कारणले आधी काम गरिन्छ, आधी काम छोडिन्छ। अब आधी काम गरेर छोडिएको त भोलि गएर फेरि बनाउनु त पऱ्यो नि त।
त्यो अधुरालाई पुरा गर्नु पर्यो।
हजुर हजुर। अनि फेरि के हाम्रो वार्डले पनि 5 लाख रुपियाँभन्दा बढीको बजेट हालिँदैन। अब बाटोघाटो यता अरू कामहरूमा पनि 5 लाखभन्दा बढीको हाम्रो नीति छैन पनि। त्यो 5 लाख रुपियाँले 200 मिटरको बाटो बनिन्छ, बनिँदैन, ड्रेन पनि बनिँदैन। अब समस्या चाहिँ छ, छनु चाहिँ अब पछाडि सुधार हुँदै जाला।
भनेको तपाईँलाई त्यस्तो लाग्छ कुनै पनि योजना बनाउँदा अलिक दीर्घकालीन बनाउनु पर्यो, अलिक स्थायी खालको बनाउनु पर्यो, त्यही योजनामै त्यही काममा चाहिँ भनौँ न पटक पटक खर्च गर्नु नपरोस् भन्ने तपाईँलाई लाग्छ होइन?
हजुर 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 हजुर
अब नि कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, यो 11 महिना तपाईँ फेरि एउटा जनप्रतिनिधिको रूपमा प्रस्तुत हुनुभयो होइन, आम जसले तपाईँलाई विजय गराए पनि मत दिए पनि नदिए पनि तपाईँ सबैको जनप्रतिनिधि हुनुहुन्छ होइन, त्यसमा त दुई मतै छैन।
हजुर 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 हजुर
उहाँहरूलाई तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ? कतिले त यो गर्दै हुन्थ्यो, त्यो गर्दै हुन्थ्यो, कतिका गुनासा थियो होलान्, कति सबैको गुनासा तपाईँले काम गरेर चित्त बुझाउन पनि सकिँदैन होइन, उहाँहरूलाई के भन्नुहुन्छ भनिदिनु त?
हजुर हजुर। म काँकरभिट्टा वार्ड नम्बर 6।
किनभने जनप्रतिनिधि भएपछि जस अब जस बराबरी नै खेप्नु पनि पर्दो हो नि त होइन?
म वार्ड नम्बर 6 का हाम्रा वार्ड नम्बर 6 वासीहरूलाई म के भन्न चाहन्छु भने, हिजो मैले बोलेका कुराहरू, हिजो मैले निर्वाचनको बेला जुन बोले ती कुराहरूलाई म बिर्सेको छुइनँ। यदि बिर्सेको नै हो भने पनि तपाईँहरूले मलाई डाइरेक्टली रूपमा होइन, डाइरेक्टली रूपमा फेस टु फेस भएर
सम्झाइदिनु पर्यो नि त। हिजो भोट माग्न आउँदा त यो पनि गर्छु त्यो पनि गर्छु भन्नुहुन्थ्यो
तर मैले जहाँसम्म लाग्छ हामीले बोलेका कुराहरू करिब करिब पुरा हुँदैछन्। अब एकैचोटि पुरा गर्न नसकेला होइन, तर 1-2 वर्षभित्रमा अथवा आफ्नो कार्यकालभित्रमा पुरा गर्ने बाचा गर्दछु।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।